बेलासम्म सुत्ने हो को नि, घाम यति माथि आइसक्यो। कलेज पनि जान छोडी के को पिरले हो खोइ, त्यो फेसबुकमा लभ पर्दै छोड्दै हो कि के हो के हो।
म यता छु आमा, कति कराइरहेको। होइन हौ आमा, बिहान बिहानै किन यति धेरै फेसबुकलाई गाली गर्नुभएको हौ? अहिलेको जमानामा फेसबुक त जसले पनि चलाइहाल्छ नि, भएको प्रविधिलाई युज गर्नु परेन त। राम्रो फोटो अपलोड गर्दा केटाहरू त मक्खै, तिनीहरूलाई नभेट्दा त भइगयो नि, रिचार्ज कार्ड पचाउनु त जति।
बुझे बुझे, जमाना त इन्टरनेट र फेसबुककै त रहेछ त। बिहानै उठेर मन्दिर जानु, पूजापाठ गर्नु छैन, उठ्यो फेसबुक, सुत्यो फेसबुक, खाँदा पनि फेसबुक, हुँदा हुँदा टोइलेटै जाँदा पनि मोबाइल बोकेर जान्छ हो। भन के जमाना आयो आयो। म त त्यति मात्रै हो र घरबाट दुई पाइला निस्किनु पाएको छैन, सेल्फी हो कि टेल्फी अरे तिनीहरूको टाउको, जता पनि थुत्ना तिखो पारेर तेर्साए केचक केचक। उहाँ कतिको लोग्ने चाहिँ स्वास्नीलाई सुख दिन भनेर विदेशमा आफू चाहिँ दुःख गरिरहेछ, स्वास्नी चाहिँ घरमा यता चिटिक्क परेर एक्लै भएको अवस्था भनेर फेसबुकमा फोटो पोस्ट्याउँछ। तल हेर न कमेन्टमा, आमा म आउँदा भनेर मर्छ सिहीमा बुङ्गाहरू ठुक्क। आमामामा के साह्रो छाडा जमाना आएको। तैँले पनि हेर, मैले भनेको मानिरहेको छैनस्। तेरो दाजु पनि विदेशबाट आउँदैछ, दाजु आएपछि के के गर्छ अनि थाहा पाउलिस्।
संसारको चौबाटोमा अन्धो सरा हिँडिरहेथे, लक्ष्य मेरो कता कता, सत्य मार्ग खोजिरहेथे। संसारको चौबाटोमा अन्धो सरा हिँडिरहेथे, लक्ष्य मेरो कता कता, सत्य मार्ग खोजिरहेथे। बर्बादिएको जिन्दगी मेरो सत्य शान्ति नपाएपछि, बर्बादिएको जिन्दगी मेरो सत्य शान्ति नपाएपछि, सहारा बनी येशू आए, सहारा बनी येशू आए, स्वर्ग खुसी हराए सबै।
झल्को आलै नयनमा मेरो येशूले भोगेका पीडाहरू। झझल्को आलै नयनमा मेरो येशूले भोगेका पीडाहरू। दिन के नै सक्छु म येशू, दिन के नै सक्छु म येशू, जीवन यो तिमीलाई। संसारको चौबाटोमा अन्धो सरह हिँडिरहेथे, लक्ष्य मेरो कता कता, सत्य मार्ग खोजिरहेथे, सत्य मार्ग खोजिरहेथे।
आमा, ए आमा।
मेरो छोरा, मेरो बाबु पो आएछ।
आमा, ढोक गरे।
ए, लु, लु, पर्दैन। मेरो बाबु जस्तोको तस्तै नै छ। लु, हिँड, हिँड, भित्र जाऊ। लु, यहाँ बस। उइ नि, मेरो बाबु, मेरो छोरा यतिको वर्ष कहाँ हराइरहेको? फेरि फोन सोन नगरिकन टुप्लुक्क आइपुगेछस्।
के गर्नु आमा, पैसा कमाउनु भनेर विदेश गएको, तर पैसा कहिले कमाउनु सकिनँ, त्यही भएर यत्रो लामो समयसम्म बस्नु पर्यो नि।
पैसा नै ठुलो कुरो होइन बाबु, तँ सकुशल आइपुगिस्, म त्यसैमा खुसी छु। कति आमाका छोराछोरीहरू विदेशिन्छन् कमाउनु भनेर, तर बाकसमा प्याक भएर आउँदाखेरि त्यो आमाको मन कस्तो रुन्छ। अब पर्दैन नानी, तँ जानु पर्दैन विदेश।
भयो आमा, अब नरुनु, म आइहालेँ नि। बरु बहिनी सृष्टि चाहिँ खोइ?
त्यसको फेसबुकको डाटा सिद्धियो अरे, उहाँ रिचार्ज लिनु गएको छे। ऊ आइहाल्यो नि।
एक्कासी आइपुग्नु भएछ त, फेसबुकमा आउँदैछु भनेर पनि लेख्नु भएन।
हेर बहिनी, सामाजिक सञ्जाल भनेको आवश्यक कुराहरू मात्रै लेख्ने हो। म आज यहाँ जाँदैछु, म वहाँ जाँदैछु भनेर कतिले लेख्नाले गर्दा धेरैजनाको घरहरू फोरिएका छन्। अनि यो कुरो आज तिमीले मात्रै होइन, सबैजनाले बुझ्न आवश्यक छ।
मेरो दादा विदेश गएर बाठो हुनुभएछ।
तेरो बहिनीलाई पनि अलि राम्रोसँगले सम्झा, जहिले तहिले फेसबुकमा झुन्डिराख्छ।
आमा, फेसबुक चलाउँदैमा त बिग्रिँदैन, सही ठाउँमा सही प्रविधिलाई त प्रयोग गर्नु पर्यो नि। तर हेर बहिनी, तँ पनि धेर फेसबुक खेलाएर नबिग्रिने।
दादा, एकैछिन है, म तपाईँलाई मन्दिरको टिका लिएर आउँछु।
आमा, म एकछिन फ्रेस भएर आउँछु।
ल, ल, अलिक छिटो गरेर आइज है।
ल, दादा खोइ त आमा?
उहाँ फ्रेस भएर आउँछु भनेर ऊ त डाँडातिर गएको छ।
ए, तपाईँ यहाँ पो हुनुहुन्छ?
प्रभु, म आज तपाईँलाई धन्यवाद दिन्छौँ, कारण आज तपाईँले गर्दाखेरि यो समयसम्म, यो स्टेजसम्म ल्याउनु भएको छ। अनि आज धेरै दिनपछि मेरो परिवारसँग फेरि तपाईँले भेट गराउनु भएको छ। र आज हाम्रो यो भेटमा मेरी बहिनी यति खुसी छन्, तर म तपाईँको नाउँमा प्रार्थना चढाउँछु। यो समयमा मेरो ठुलो परीक्षा हो, तर यसमा मेरो बहिनीको पनि मन नदुखोस् र तपाईँको वचनदेखि पनि बाहिर नजाओस् प्रभु।
दादा, हजुरलाई मैले कहाँ कहाँ खोजेँ, हजुर त यहाँ पो। किन रोए जस्तो देखिनुहुन्छ, के भयो? नरुनुहोस् दादा, सब ठिक हुन्छ। यी मन्दिरको टिका पनि ल्याएको छु, लगाइदिन्छु।
होइन बहिनी, मन्दिर जस्तो पवित्र ठाउँको टिका त कहाँ सरसफाइ नगरी लाउँछ र? अहिले बिहानै छ, म सरसफाइ गर्छु अनि लाउँछु है। अहिले राख ल।
केटा हो, यो छाताको अर्कै कहानी, इतिहास गवाह छ।
के कथा?
एक दिन रातको 12 बजी जाएको, बाघ त यत्रो बाघ त अगाडि आयो क्या।
गफ दियो केटोले।
त्यस्तै लागिरहेको। गफ होइन क्या, मेरो अगाडि दिएको, मऱ्यो कि बाँच्यो थाहै भएन, जुरुक्क उठ्दा त सपना पऱ्यो।
ए, जोक्स भनेको रहेछ नि क्या। गफ हानेको मान्छेलाई। यो गाउँमा यो केटी जतिको राम्रो चाहिँ कोही छैन है।
गाउँमा मात्र होइन केटा, परदेशमा एकै छैन भन्न।
तर के गर्नु, क्रिस्चियन ए, चर्चमा जाँदा मात्रै सुन्दरता हराउँछ र केटा हो, अहिले पनि दामी छ त हौ। बल्ल यो छाताको काम आउने हो। यो घाममा डढ्यो भने त बर्बादै हुने भयो नि। छाता ओढ्ने कि कसो हो?
ए चुप, छाता घोप्ट्या, पहिला नम्बर माग्ने हो। हेलो राम्री, नम्बर कति हो? पाउन हो।
त लफङ्गाहरूलाई कुन चाहिँ नम्बर दिउँ? दाहिने चप्पलको दिउँ कि देब्रे चप्पलको?
अबुई, यसलाई डायलग त फिल्मी पाराले पो दियो त हौ। अब फिल्मी पाराकै भिलेन नभइकन भएन। समात केटा हो।
भागेर मात्रै। बहिनी, तिमी ठिक छौ?
धन्यवाद दिदी, धन्य तपाईँ आउनुभयो।
हेर बहिनी, टेन्सन नगर, जसको कोही छैन त्यसको लागि म छु। तिमीलाई केही गाह्रो पर्यो भने मलाई यो नम्बरमा कल गर्नु, तिनीहरूलाई म सिधै सुली चढाइदिन्छु, बुझ्यौ?
मेरो सुन्दर देश नेपाल, तर यही नेपाल देशभित्र निर्मला पन्त जस्तो छोरीलाई बलात्कार गरी हत्या गरिदिने मानवको वेशमा दानवहरू पनि जन्मेका छन्। तर धन्य प्रभु, तपाईँले आज मलाई बचाउनुभयो।
काका, ए काका।
ओहो, भति।
काका, नमस्कार।
नमस्कार। कहिले आइस्यौ विदेशबाट? ल, हिँड्न बस। ल, बस, बस।
ल काका, तपाईँले हाम्रो घरमा ठुलो बुन लाउनु भएको छ।
अब छर छिमेकीमा बसेपछि त्यही त हो नि सरसहयोग। अनि पैसा चाहिँ कति कमाइस् नि?
काका, पैसा त आज छ भोलि सकिन्छ, तर
तर चाहिँ के?
मैले अनन्त अनन्तसम्मका लागि रहने धन कमाएको छु काका।
अनन्तको धन चाहिँ के? कि देशै किन्न आँटिस?
होइन काका, एक दिन यो संसारै त रहँदैन भनेपछि देशको के कुरा?
भनेपछि घुमाउरो पारामा तँ पनि झोले भइस् होइन?
झोले होइन काका, यो त एउटा स्वर्गको बाटो हो।
ल ल, संविधानले नै धार्मिक स्वतन्त्रतालाई मान्यता दिएको छ, यो तेरो कुरा हो। तर मेरो छोरा र मेरो परिवारलाई चाहिँ बिगार्न पाउँदैनस्।
काका, ती भाइहरू अहिले चाहिँ कहाँ सुत्रेका छन् र? सुनेको छु बाटो बाटो हिँड्ने हाम्रो चेलीबेटीहरूलाई पक्रिन्छन् अरे।
त चुप लाग।
हुन्छ काका, नमस्कार, म अहिले लाग्नु पर्यो।
यसलाई पनि थाहा भइसकेछ, राम्रो कुरा फैलिनलाई दशौं वर्ष लाग्छ, नराम्रो कुरा एकैछिनमा फैलिन्छ। यो कहाँ चाहिँ गछ यो कुलङ्गार? आओस् मात्रै न, यसलाई मैले जानेको छु।
केटा स्वर्गीय मिनकुमारी राईको चौतारा पनि सर हावा खाँदा बसियो।
बस्नुपर्छ नि।
हो त नि साथी हो, हिजो केटी यति दामी चुवाक थियो कि त्यसको नम्बर माग्दा माग्दै ओभर ऱ्याक गरेको क्या त्यो टिप्पर जस्तो मोटीले।
अनि यस्तो खालके
हो त नि, क्या म त
यो चाहिँ फेरि के गट्टे जस्तो बसेको चुप लागि मजाको कुरा भइरहेछ।
हो भने के हो भने, हो दाइ के हो भने
ओ भानुभक्त सुनिदेऊ न, मिठो
मिठो एउटा गफ लगाउन एउटा।
तल जुदिरामगा माथि छ तनुसुरा, भेट्यौँ आज हामी चौतारमा भेट।
ए गाउँभरिका लफुङ्गा केटाहरू भेला भएर बस्ने ठाउँ यो रहेछ। पख, तिमीहरूलाई आज जानेको छु मैले।
ए बा, ए बा, मेरो बा।
तेरो कारणले म सारा गाउँभरि तिमी त हेर्दा बुढा जस्ता छौ त, अनि यो केटाहरूसँग लागेर अर्नाले त हिँड्नुपर्छ। याचा गुम्बा खाएका छौ क्या?
खायो त मेरो पौडा खायो, तपाईँको किस्मत खायो मैले।
ए बाबा, यो तिमीहरूको कारणले मेरो कत्रो बेइज्जत भयो यहाँ।
ए आइज न आइज छिटो।
बुढा मान्छे पनि एउटा हुन्छ नि। आज भागेर मात्रै बाँच्यौ तिमीहरू, भेटेको जिमा तिमीहरूलाई मारि नै दिने थिएँ म। म जस्तो समाजसेवीको छोरो कुलङ्गार निस्केर यो समाजमा मेरो त नाकै काट्यो नि।
आफू मात्रै समाजसेवी भएर हुन्छ? छोरालाई चाहिँ किन साँडे बनाएको नि? आफ्नो छोराछोरीको बेहोरा कस्तो छ बाबुआमालाई अलिकति त थाहा हुन्छ नि।
होइन।
के को होइन, त्यस्तो अपराधी बलात्कारीलाई छोरा भनेर एकजनाको बाउ बन्नुभन्दा त अपराधीलाई अपराधी हो भनेर कानुनलाई सहयोग गरेर देशकै बाउ बन्नु नि।
आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नफिकर, जहाँ किरा र खियाले नष्ट पार्छ र जहाँ चोरहरूले फोरेर चल्छ। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति फिकर, जहाँ किराले वा खियाले।
छोरा होइन, आज दिनभरि कहाँ गइसौ? भोलि चाहिँ बिहानै उठेर मन्दिर जानुपर्छ। त उहाँ विदेशमा हुँदाखेरि मैले भाकल गरेको थिएँ, भाकल बुझाउन जानुपर्छ।
आमा, तपाईँले ठिक समयमा कुरो निकाल्नुभयो। भोलि शनिबार हो, त्यो तलको बहिनी रुथ पनि चर्च जान्छन् भनेको सुनेको छु। म चाहिँ उनीलाई लिएर चर्च जानु पर्यो।
चर्च रे?
अँ, चर्च।
ए त्यसो र पो अस्ति टिका लगाइदिन्छु भन्दाखेरि बाना बनाएर भाग्नु भएको रहेछ बाठो दाइ।
अहो दादा, कहिले आउनुभयो विदेशदेखि?
एक हप्ता जति भयो नि। अनि सुनेको छु तिमी पनि चर्च जान थालेको छेउ अरे, होइन?
हो नि दादा, अनि तपाईँ चाहिँ?
म पनि चर्च हिँडेको नि।
ओहो, त्यसो भए गजब भइहाल्यो नि, म पनि त्यहीँ हिँडेको, जाउँ न त सँगै।
तिमीलाई एउटा कुरा भनौँ?
भन्नुहोस् न।
तिमी सधैँ यस्तै ड्रेस लगाएर चर्च जान्छौ?
किन, के खराबी छ यो ड्रेसमा?
खासै खराबी त छैन र पनि त्यत्तिकै।
सुन्नुहोस् न, अर्कै बाटो जाउँ न।
किन र?
हेर्नु न, त्यहाँ खिच्चा केटाहरू बसिरहेको छ।
ओइ! अस्ति त तँलाई त्यो टिपरले मात्रै बचायो, नम्बर चाहिँ पाउन अस्तिको दाहिनेको देब्रेको भए पनि।
तर आज यो झुसे बडीगाले तँलाई बचाउने छैन। खै मलाई त बचाउला जस्तो त लागै छैन।
दादा, हामी यहाँबाट भागिहालौँ ल। आउनु न।
ओइ! भाग भाग केटा, समात समात।
ए! मेरो जुत्ता ब्रान्डेड।
मैले समातेर त ल्यायो, अब के गर्ने?
नाच न, नाच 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 नाच।
आया, अब के गर्ने?
के गर्छस्? जा त्यहाँ, जा सुरु। ल बहिनी, अस्ति दाहिनेको भए पनि देब्रेको भए पनि नम्बर दिन्छु भन्थ्यो, खै देऊ त। बिहा पनि गर्ने, नम्बर पनि लाने आज त।
हुन्छ, म नम्बर दिन्छु। तर मलाई केही कुरा
भइहाल्छ, नम्बर चाहिँ देऊ न।
दिदी।
यसले त दिदी बोलायो त, त्यही टिप्पर पो बोलायो क्या?
ए आयन, तिमीले किन ढुङ्गा उठाएको? तिमीहरू खराबीको बदला खराबी नगर, तर खराबीलाई भलाइले जित।
भुसहरूको के कुटाइ खाइरहेको? अलिक गोगिएर हिँड्ने, केही पर्यो भने म छु, बुझ।
सरी ल, मेरो कारणले तपाईँले कुटाइ खानुभयो। तपाईँ त साह्रै सोझो भएछ। यत्रो कुटाइ खाँदाखेरि पनि तपाईँले एकचोटि हात फर्काउनु भयो।
तिनीहरू पो मूर्ख छन् त। तिनीहरूलाई धर्म के हो, बाइबल के हो भन्ने कुरो केही थाहा छैन नि। हामी त बाइबलको कुरो बुझ्छौँ नि। Thank you ल।
Thank you रे।
म त गाएर गर्छु प्रशंसा प्रभुको, म त गाएर गर्छु प्रशंसा। दुई दिने छोटो जीवनमा, दुई दिने छोटो जीवनमा, म त नाचेर गर्छु महिमा प्रभुको, म त नाचेर गर्छु महिमा। भोलि फेरि पाइन्छ पाइँदैन, भोलि फेरि पाइन्छ पाइँदैन। बाजा बजाई गर्छु आराधना प्रभुको, बाजा बजाई गर्छु आराधना। आनन्दित भई उनकै प्रेममा, आनन्दित भई उनकै प्रेममा। एउटा सुन्दर फुललाई हेर, बासना छरी गर्छ महिमा। एउटा सुन्दर फुललाई हेर, बासना छरी गर्छ महिमा। माथिको त्यो झरनालाई हेर, माथिको त्यो झरनालाई हेर, झर झर झरी गर्छ महिमा, झर झर झरी गर्छ महिमा। म त गाएर गर्छु प्रशंसा प्रभुको, म त गाएर गर्छु प्रशंसा। दुई दिने छोटो जीवनमा, दुई दिने छोटो जीवनमा।
छु प्रशंसा। दुई दिने छोटो जीवनमा, दुई दिने छोटो जीवनमा, म त नाचेर गर्छु महिमा प्रभुको, म त नाचेर गर्छु महिमा। भोलि फेरि पाइन्छ पाइँदैन, भोलि फेरि पाइन्छ पाइँदैन। बाजा बजाई गर्छु आराधना प्रभुको, बाजा बजाई गर्छु आराधना। आनन्दित भई उनकै प्रेममा, आनन्दित भई उनकै प्रेममा।
होइन है भाइले, के गरिराखे?
ए कुचोको सिजन छ, कुचो बनाउँदैछु।
अब छोरो त विदेशी झोले धर्ममा लागेछ, तिमीहरू पनि त्यस्तै हुने त होला नि होइन? अब
मेरो छोरालाई तपाईँले सिकाउनु पर्दैन, के राम्रो के नराम्रो भन्ने कुरा सबै जान्दछ।
ए अब तेरो छोरो आएपछि तेरो स्वर पनि ठुल्ठुलो हुन थाल्यो होइन?
मेरो छोरा आएर ठुल्ठुलो स्वर गरेको होइन, तिम्रो वचनको जवाब मात्रै दिएको।
हेर, मेरो छोराको कारणले गर्दाखेरि यो गाउँमा अब मलाई कसैले पत्याउनै पो छोडेछन्।
पत्याउने काम गरेको भए पो पत्याउनु त। लु तातो तातो खाओ, चिसो छ सेलाउँछ अहिले। हेर छोरा, तेरो बाबाले बित्ने बेलामा मलाई एउटा कुरा भनेर जानुभएको छ। तेरो र बहिनीको एकदम राम्रोसँगले विवाह गरिदिनु भन्नुभएको छ। अब तेरो धर्म आफ्नो ठाउँमा छ, विवाह चाहिँ हाम्रै रीतिमा गर्नुपर्छ नि। फेरि हामी राईको रीतमा जाँडक्सी त कुलमै चढाउनु पर्छ।
आमा, मेरो दादाले विश्वासी केटी हेरे जस्तो लाग्छ मलाई। अस्ति त्यो पर डाँडामा रोएर बसिराख्नु भएको थियो।
अहिले खाना खाइसकेपछि एउटा कुरा भन्छु।
थाहा भइसक्यो, थाहा भइसक्यो, त्यो अस्तिको कुरा होइन?
चुप।
तँलाई आज पनि त गाउँको आवारा केटाहरूले कुटेछन् होइन? तैँले त भन्दै भन्दैनस्, पर पर गाउँको मान्छेहरूले सुनाउँछ कानमा। के हो के हो?
आमा, तिनीहरूलाई थाहा छैन नि त बाइबल के हो, धर्म कर्म के हो भनेर। मेरो प्रभुले मेरो निम्ति त्यत्रो कोराहरू त सहनुभयो भने त्यो तिनीहरूको थोरै कुटाइ त म सहिहाल्छु नि।
तँ भन्छस् नि आमाको मन, आमाको मन त हो नि। अब यति ठुलो भइसकेर पनि अर्काको कुटाइ खायो भन्दाखेरि मेरो मन दुख्दैन?
ल ल आमा, नरुनु, तपाईँको छोरालाई केही पनि हुँदैन, चिन्ता लिनु पर्दैन, तपाईँ खाना खानुहोस्।
आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि।
दिदी नमस्कार।
बल्ल लाइनमा आयौ।
लाइनमा आइजी हालेका छैनौँ दिदी, आउन आउन खोज्दैछौँ। है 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 है।
अनि दिदी त्यो झोलामा चाहिँ के छ हौ?
ए बाइबल छ, देख्यौ?
भनेपछि तपाईँ पनि बाइबलमा पस्नु भयो होइन?
ल के हेर्नु भएको दिदी?
अनि बाइबलभित्र पस्नुभयो भनेको होइन? कता छ दुलो, कता पसे भनेर हेरेको।
ए त्यसो भए बाइबल त पढ्नु भएकै होला। एउटा गालामा हिर्कायो भने अर्को गाला थाप्नु भनेर बाइबलको वचन प्रयोग गरौँ न त केटा हो।
छ छ, त्यो चाहिँ बाइबलभित्र लुका 6:29 छ। बाइबलदेखि पछाडि खोल बाहिर चाहिँ के छ थाहा छ तिमीहरूलाई?
के लेखेको छ दिदी?
के लेखेको छ? तिमीहरू मध्ये एकजना आइज त यहाँ।
ए जाऊ।
हजुर दिदी।
एउटा गालामा पड्कायो भने अर्को गाला थापिदे, दुइटै गाला थापेपछि एकैपल्ट फर्काइदे।
केटाहरूले अघि नै माफी मागिसकेछ त हौ। यो सुलीको प्रेस्टिज अनुसार सरी नभन्नुपर्ने, आजलाई ठिक छ।
ए आइज ल।
आवाराहरू।
दिदी आवारा चिन्ह भनिहाले हुन्थ्यो। हजुरले अस्ति बाँदर भनेदेखि रुख देख्यो कि चढौँ चढौँ लाग्छ।
ए हो, त्यसो भए गाई भन्छु, भोलिदेखि दुध दे ल। सबले कान खोलेर सुन, त्यो आयो नि बाइबलको वचन पालना गर्ने भएर मात्रै तिमीहरूले जे गरे पनि सहेको छ। यदि त्यो नामधारी मनको परिवर्तन नभएको इसाई भएको भए सम्झी त त्यो पहिलाको दिन तँहरू। हो, अब त थाहा पाइस् बाइबलमा के छ भनेर।
यिनीहरू त ल्याप परेको जस्तो छ त। अस्ति त्यस्तो कुट्दाखेरि झन् नजिक भएको जस्तो छ है। ओहो, अब मैले के गरौँ? मैले कुट्न सक्दिनँ, बरु म भाग्छु।
प्रभुले कहाँ बाहिरको रूप हेर्नुहुन्छ त, भित्र हृदय पो हेर्नुहुन्छ त।
त्यसो त बाइबलमा लेखेको छ नि, जे भित्र छ त्यही बाहिर निक्लिन्छ भनेर। यसलाई चाहिँ कसरी बुझ्ने?
ल त्यसो भए बाइबलकै कुरामा कम्पिटिसन गरौँ त, कसले कति जानेको छ थाहा पाइहालिन्छ।
बाइबलको कुरा जान्ने होइन क्या, बाइबलको वचन त पालन गर्ने।
क्रिसमसमा चर्च गएकै छु, कहिलेकाहीँ चर्च भ्याएकै छु, क्रिस्चियन भइहाल्यो नि।
क्रिसमसमा चर्च जाँदैमा, कहिले कहिले शनिबार धाउँदैमा क्रिस्चियन हुने होइन क्या। यो त मनको परिवर्तनसँगै जीवनमा जिउने शैलीको कुरा हो क्या।
ठिकै छ, यो कुरा पछि गरौँला, अहिले चर्च जाने ढिलो भइसक्यो, जाउँ।
हस्,
यिनीहरू किन भागेको?
सायद प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो होला।
जाउँ त्यसो भए जाउँ।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा
ल, आज पनि हामी 10 मिनट लेट भएछौँ। हामी के गरेर पास्टरसँग
सबै तिमीलाई थपिनेछ।
के को मात्र 10 मिनटको लागि माग्ने, अरूहरू त्यत्रो 30 मिनट 45 मिनट ढिलो जानु त भइरहेको छ।
आमेन,
फेरि त्यही मान्छेको पछाडिको कुरा, मान्छेको पछाडि नलाग न। हामी मान्छेलाई हेरेर विश्वास गरेको होइन नि, हामीले त प्रभुलाई पो हेरेर विश्वास गरेको।
ल ल जाउँ जाउँ।
सबै थोक तिमीलाई थपिनेछ।
जय मसीह।
पास्टरबाले समय माग्नु भयो जस्तो छ, मैले पास्टरबालाई समय दिएँ।
भाइ, अस्ति पनि चर्च आउँदै गर्दा लफडा केटाहरूले बाटोमा एट्याक गरेछ कि आज पनि?
होइन नि पास्टर बाबु, आज त खै तिनीहरूलाई के भयो पनि हामीलाई देख्न साथ तिनीहरू आफै नै भागे, खै किन हो हामीलाई त थाहै भएन।
ए हो र भाइ, असल कुरा ल्याउनु भयो त तपाईँले आज। अस्ति तपाईँहरू चर्च आउँदै गर्दा बाटोमा एट्याक गरेछ लफडा केटाहरूले, त्यो कुरा सुनेर त हामी मण्डली परिवार पुरा दुःखित थियौँ नि। तर त्यहाँदेखि उसो चाहिँ हामी सब मण्डली परिवार उपवास सहित प्रार्थना गरिरहेको छौँ। हाम्रो उपवास प्रार्थनाको प्रत्युत्तरमा होला सायद आज असल कुरा ल्याउनु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। आमेन।
भन ए छोरा, मलाई पनि आजकल त चर्च जाउँ जाउँ लाग्दैछ हौ। के के चढाउनु पर्छ? मैले एक महिना अगाडि कोदोको जाँड चोखो पकाएर राखेको छु।
आमा, म जन्मिँदा तपाईँ कतिको खुसी हुनुहुन्थ्यो?
ल भन, के भन्छ यो? खुसीको त कुरै नगर्न।
आमा, आज म त्योभन्दा धेरै खुसी छु हजुरले चर्च जान्छु भनेको कुरा सुन्दाखेरि। फेरि चर्चमा केही पनि लगेर चढाउनु पर्दैन, खालि मनको परिवर्तन मात्रै भए पुग्छ।
दादा, मैले अस्ति हजुरलाई भनेको थिएँ नि, म र आमालाई हजुरको भगवान्सँग माग्नुहोस् भनेर, आज उत्तर पाउनुभयो होइन त?
होइन, यो के भन्छ, तँ पनि चर्च जान्छस्? अनि यहाँ घरमा भएको गाई बाख्रालाई घाँस चाहिँ कसले हाल्छ नि?
होइन, तपाईँहरू चर्च जानुहुन्छ भने त गाई बाख्रालाई घाँस त म भोलि बिहानै तयार गरिहाल्छु नि। फेरि चर्चको टाइम भनेको 2 घन्टा त हो।
होइन, के हो आज त ठुलै पारिवारिक जमघट छ जस्तो छ नि।
फेरि यो के कुरा लगाउनलाई आयो बा? मैले गरेको गुण बिर्स्यो कि भन्न आएको हो कि?
के सोच्दैछौ हौ? के सोच्दैछौ? मलाई सबै थाहा भइसक्यो। आज म त्यस्तो कुरा गरेर आएको होइन। हेर न, आज के भो के भो जिउ त्यसै भारी भएर आइरहेछ।
काका, नुहाउनु पर्छ नि त।
यसले मजाक गर्दैछ। हामी पुर्ख्यौलीदेखिको छिमेकी, एउटा धर्मको नाममा किन दुश्मनी मोल्ने? हेर, धर्म भनेको जन्मिँदै कसैले लिएर आएको हुँदैन। यो त एउटा आस्था हो, विश्वास हो। धार्मिक स्वतन्त्रता भएको यो देशमा जसलाई जुन धर्म मान्न मनपर्छ उसले त्यही धर्म मान्न पाउँछ। फेरि त्यसमा त हामी छिमेकी एकै ठाउँमा बस्ने, एउटै गाउँमा बस्ने, एउटै टोलमा बस्ने, फेरि भएन हामी त एउटै कुवाको पानी खाने, त्यस्तै उस्तै पर्दा एउटै थालको भात पनि सँगै खाने भनेपछि अब त्यो धर्मको नाममा हामीले किन झगडा गर्ने? हेर, अरू धर्मप्रतिको सङ्कीर्ण सोच मेरो मस्तिष्कमा जुन थियो त्यो आजबाट परिवर्तन भएको छ र यो कुरा मेरो छोरोले नि बुझिसकेको छ।
ल, काकाले कुरो बुझ्नु भएछ।
ल दाजु, अब यसको बिहे हुँदैछ, बिहेमा चाहिँ सबैजना चर्चमै आउनु नि।
ए अब मन मस्तिष्क सबै परिवर्तन भएपछि आउँदिन होला त? आइहाल्छु नि, सपरिवार जम्मैलाई लिएर आउँछु।
हस् दाजु हस्, बिहेमा चाहिँ आउनु है।
ल, अब दादाको बिहेमा मजाले नाचिन्छ।
एउटा यो केटीले कस्तो राम्रो फोटो हालेको रहेछ नि, यसलाई कहाँनिर हो कमेन्ट लेख्दै लेख्दै एउटा
होइन बा, यो बुढेसकालमा के फेसबुक चलाउनु पर्यो, फुर्सद छैन मेरो।
आफै लेख्छु। कोला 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 कोला।
के को कोला नाच्यौ? तिमीहरू फेसबुक चलाउन आएको, बिहे खान आएको?
खाना त बिहे नै खान आएको नि, तर अझै बिहे सुरु नै भएको रहेनछ भनेर अब के गर्नु, यसो टाइम पास गरेको नि।
टाइम पास गरेको सरम नरम छैन बुढेसकालमा। ओहो सर, जय मसीह। बसौँ न सर।
ए उहाँ सर हो र कुन स्कुल पढाउनुहुन्छ? हामीलाई त थाहा छैन त।
हावामा केस फुलेको मान्छे स्कुलमा पढाउनु मात्रै सर हुन्छ? उहाँ त क्रिस्चियन जगतको महान गायक हो, 5-6 वटा त एल्बमै छ। सर एउटा गीत गाइदिनुहोस् त।
है, गाउनै पर्छ?
हजुर सुन्नु है।
हुन्छ नि। मेरो सबैभन्दा पहिला एउटा पपुलर अहिले जुन भिडियो पनि भएको छ, ख्रिस्टीय भजनको 646 नम्बरमा पनि छ, अनि त्यही म सुनाइदिन्छु, हुन्छ?
हजुर हजुर, हुन्छ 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 सर।
पुग्नेछौँ हामी विश्वासी अन्ध्यारो बस्तीहरूमा, पुग्नेछौँ हामी विश्वासी पहाड कन्दराहरूमा, हो पहाड कन्दराहरूमा। हुनेछौँ हामी विश्वासी दुखी गरिबहरूको माझ, रहनेछौँ हामी विश्वासी असहायहरूको साथ, हो असहायहरूको साथ।
हो रहेछ बा, हो रहेछ। उहाँ त सरको त सरै हुनुहुँदो रहेछ, मैले माने बा माने।
ओइ सृष्टि, त्यो रुथ भन्ने तेरो हुनेवाला भाउजू छ नि, मलाई त्यो केटी त मनै पर्दैन थियो, कस्तो नक्कली नक्कली लाग्थ्यो। तेरो दाइले बिहे गरे छाडे है।
हेर्न त्यहाँ उसको दाइको बिहे भएर होला हामीसँग नबेलुकी।
त्यही त, मेरो दुईटा दाइ, तेरो दुईटा दाइ, चारवटा बिहे होस् तेरो लागि कट्टी।
होइन हो आमा, बिहे खानु त आयो, त्यहाँनिर बेहुलीको नाम छैन, कोसँग बिहे गर्ने रहेछ हौ?
होइन, हामीहरू त भोज खानु पो आएको त, नाम खोज्नु आएको त होइन नि।
सबैजनालाई जय मसीह। हामी आजको पवित्र विवाहको कार्यक्रममा हामी सबैजना सहभागी भइसकेका छौँ। अनि आजको पवित्र विवाह दिनुहुने हाम्रो पास्टर बालाई हामी सबैजना ताली बजाएर हामी उहाँलाई स्टेजमा स्वागत गर्नेछौँ। साथसाथै हामी सत्य सुन्दर र सिधो मानिस भन्ने कोरसलाई गाउँदै हामी आजको बेहुला अनि बेहुलीलाई हामी स्वागत गर्नेछौँ।
त्यसै गरी आजको विवाहको कार्यक्रमलाई सम्पन्न गरिदिनु हुनको लागि हाम्रो पास्टर बाबालाई यो सबै समय म उहाँलाई सुम्पन गइरहेको छु।
अब हामी बेहुलीको घुम्टो खोल्नेछौँ अनि बेहुलाले घुम्टो खोल्नुहुनेछ। यहाँहरू सबैले ताली बजाउनेछौँ। चिनो छ होला, औँठी ल्याउनुहोस् दुईजनाले नै। यो औँठीको लागि हामी छोटो प्रार्थना गरौँ ल। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले नयाँ जोडी दिनुभएको छ, तपाईँले सुहाउँदो जोडी दिनुभएको लागि धन्यवाद। यो औँठी चिनोको रूपमा साटिएको छ। पवित्र आत्मा तपाईँले स्वर्गबाट अभिषेक गर्नुहोस् र उहाँहरूले लाउनुहुनेछ अनि उहाँहरूको जीवनमा अनि आशिषमय भएको होस्। येशू तपाईँलाई धन्यवाद। बिन्ती प्रार्थनामा आशिष चाहन्छु पुत्र येशूको नाउँमा, आमेन। यो उहाँले लगाइदिनु हुनेछ। अब विवाह सम्पन्न भइसकेको छ। भाइ र बहिनी घुँडा टेक्नुहुन्छ, म प्रार्थना गरिदिन्छु। भाइ र बहिनीको हात पक्रिनुहोस्। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यो विवाह सम्पन्न गर्नलाई तपाईँले सहायता मद्दत गर्नुभयो अनि भाइ र बहिनीलाई दम्पति जीवनमा आशिष गर्नुहोस्। उहाँहरूको जीवनमा जहिले पनि प्रेम र एकता रहेको होस् र उहाँहरूलाई आत्मिक रूपमा बढ्दै जानलाई मद्दत गर्नुहोस्, येशू प्रभुको नाममा।
छुट्टिन मन छैन तिमीसँग प्रिय,
जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय।
स्वर्गको परिसरी रहौँ सधैँभरि,
आकाशको जुन तारा अटल रहे सरी।
स्वर्गको परिसरी रहौँ सधैँभरि,
आकाशको जुन तारा अटल रहे सरी।
छुट्टिन मन छैन तिमीसँग प्रिय। म तिम्रो आदम, तिमी मेरी हव्वा, अब्राहम र सारा जस्तो तिम्रो मेरो साथ। म तिम्रो आदम, तिमी मेरी हव्वा, अब्राहम र सारा जस्तो तिम्रो मेरो साथ।
म हजुरको सारा हुँ, हजुर मेरो अब्राहम। जहाँ हजुर जानुहुन्छ साथै रहन्छ मेरो कदम। जहाँ हजुर जानुहुन्छ साथै रहन्छ मेरो कदम।
छुट्टिन मन छैन तिमीसँग प्रिय। जन्म लियौ तिमीले कहाँ, मेरो कहाँ, एउटै बन्यो साथ हाम्रो परमेश्वरको इच्छा यहाँ। जन्म लियौ तिमीले कहाँ, मेरो कहाँ, एउटै बन्यो साथ हाम्रो परमेश्वरको इच्छा यहाँ।
एउटा कदम हजुरको, अर्को कदम मेरो। दुःख सुख जिन्दगीको आशिष परमेश्वरको। दुःख सुख जिन्दगीको आशिष परमेश्वरको।
छुट्टिन मन छैन तिमीसँग प्रिय, जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय। स्वर्गको परिसरी रहौँ सधैँभरि, आकाशको जुन तारा अटल रहे सरी। स्वर्गको परिसरी रहौँ सधैँभरि, आकाशको जुन तारा अटल रहे सरी।
जीवन भनेको एक यात्रा हो। यात्रामा कति ठेस लाग्छ त कति चोटहरू। यही यात्रामा लाखौँ मानिसहरूसँग भेट हुन्छ भने त्यही भेटमा कतिलाई मन पराइन्छ त कतिले मन पराउँछ। तर विवाह जस्तो जीवन बिताउने कुरामा भने प्रार्थनासहित ध्यान दिनु नै पर्छ। आज बाहिरी रूप हेरेर परमेश्वरको इच्छा विपरीत विवाह गर्नाले कतिको घरबार जीवन बर्बाद भएको छ। त्यसैले धर्म परिवर्तन होइन, मनको परिवर्तन गर्न जरुरी छ। आमेन।